सन्देश तिवारीले आफ्नो जन्मोत्सवको अवसरमा प्रायोजन गरे लोकगीत प्रतियोगिता बारेकोट साहित्य कला केन्द्र मार्फत कार्यक्रम सम्पन्न। जाजरकोट बारेकोट गाउँपालिका वडा नम्बर 2 निवासी कुशबहादुर तिवारीको छोरा लोक तथा दोहोरी गायक एवं राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान युएई सदस्य सन्देश तिवारीले आफ्नो 26औं जन्मोत्सवको अवसरमा माध्यमिक विद्यालय स्तरीय लोकगीत प्रतियोगिता सञ्चालनका लागि प्रायोजन गरेका छन्। तिवारीले प्रायोजन गरेको प्रतियोगिता बारेकोट साहित्य कला केन्द्रका अध्यक्ष कालीप्रसाद थापाको विशेष पहलमा आज जनता आधारभूत विद्यालय बारेकोट 2 रोकाइ गाउँमा बारेकोट साहित्य कला केन्द्रको आयोजनामा सम्पन्न भएको छ।
जन्मेर विदेशी धुलोमा अर्थात् विदेशको 40-45 डिग्रीको तापक्रममा बसेर पनि आफूले दुःख गरेर आफ्नो गाउँ ठाउँ र समाजलाई सम्झेर, शिक्षा क्षेत्रलाई सम्झेर आफ्नो जन्मोत्सवको उपलक्ष्यमा आफू धेरै टाढा भए पनि यो जन्मदिनको सम्झनामा विद्यार्थी भाइ बहिनीहरूलाई प्रयासक भएर उनीहरूको कला र कलाको जुन प्रस्फुटन भयो त्यसको भाइ बहिनीहरूको त्यो जुन कला र कलालाई सम्मान गर्दै बारेकोट साहित्य कला केन्द्रलाई अनुरोध गरेर जुन किसिमको आज यो स्टेसनरी सामान र प्रत्येक विद्यालयको असहाय बालबालिकालाई पोसाक वितरण गर्यो, त्यो पोसाक वितरण गरेर बारेकोटमा एउटा नौलो कार्यको थालनी गरेकोमा र मेरो विद्यार्थी पनि र नाताले सालाजु पनि पर्ने सन्देश तिवारीलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु र उहाँको आजको जन्मदिनको उत्तर उत्तर प्रगतिको कामना पनि टक्र्याउन चाहन्छु। र उहाँ
परदेशी भूमिमा दसधारा पसिना बगाउँदै प्यारो जन्मभूमि स्मरण गर्दै आफ्नो जन्मभूमि जन्म गाउँठाउँमा भएका कला प्रतिभालाई उजागर गर्ने हेतुका साथ तिवारीले कार्यक्रम प्रायोजन गरेका हुन्। कार्यक्रम प्रायोजन केवल लोकगीत प्रतियोगिता मात्र गरेनन्, प्रत्येक माविभित्र एकजना असहाय विपन्न एवं आमा बुबा नभएका मध्येबाट एकजना विद्यार्थीलाई विद्यालय पोसाक समेत व्यवस्था गरेका छन्। हालसम्म निस्वार्थ रूपमा कला, साहित्य, संस्कृति एवं सिप विकासका प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको बारेकोट साहित्य कला केन्द्रप्रति तिवारीले आफ्नो भरपूर विश्वाससहित कार्यक्रम सञ्चालनको जिम्मा दिएका हुन्। सन्देशले प्रायोजन गरेको कार्यक्रम साँच्चै यो समाजलाई एक नयाँ सन्देश पनि हो। जन्मदिन कसरी मनाउने त? कार्यक्रममा बारेकोटका 5वटा माविबाट 10 जना सहभागी उपस्थित भएका थिए। सहभागी सबैले आफ्नो उत्कृष्ट प्रतिभा प्रस्तुत गरेका थिए। सहभागी सबैलाई कापी कलम पुरस्कार प्रदान गरिएको थियो। सहभागी तथा उपस्थित सबैलाई मिठाई वितरण गरिएको थियो। जनता आबी रोकाइ गाउँको तर्फबाट सहभागी सबैलाई बिस्कुट वितरण गरिएको थियो। आफ्नै गाउँको छोरो चेलोले गरेको महत्त्वपूर्ण कार्यक्रमको प्रायोजनप्रति खुसी व्यक्त गर्दै सन्देशको जन्मोत्सवको उपलक्ष्यमा हामीले सहभागीहरूलाई बिस्कुट वितरण गरेका हौँ र सन्देशलाई जन्मदिनको जनता आविका प्रधानाध्यापक धनबहादुर नेपालीले भन्नुभयो।